त्यो कालो ढिँडो जस्तो छ त अन्त,
चक्लेट भनेर बरु यो
कोदोको ढिँडो जस्तो छ त,
केकमा ढिलो ल्याएर
कोदोको ढिँडो। हेलो गाइस, म चाहिँ आज धेरै पछि बजार जान लागिरहेको छु साथीहरूसँग। खास मेरो काम चाहिँ केही छैन, भए पनि साथीहरूलाई साथी जाउँ भन्दैछ। सो त्यो भएर म चाहिँ अब बजार जान लागि रेडी भएको, यहाँ जुत्ता सुत्ता लगाएर अब गएको। म चाहिँ यहाँ निस्किसक्यो, साथीहरू चाहिँ गइसक्यो जस्तो लाग्यो। म चाहिँ अलिक नुहाएर बसेको थिएँ, त्यो भएर अलिक लेट भएको छु। अब हामी चाहिँ सुरु भइसक्यो वाकको लागि, जाँदैछु जाँदैछु, कहाँ पुग्यो थाहा छैन गाइस। अब यहाँतिर पनि फेरि घरहरू बन्न लागिरहेको छ। बाटोमा पनि गाडी आएर लास्टै बिजोग बनायो हामीलाई ट्र्याक्टरले। हामी चाहिँ अब बजार पुग्न लागिसक्यो। अब हामी चाहिँ बजार पुग्न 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 लाग्यो। हामी चाहिँ बजारमा आइपुग्यो। यहाँबाट दाइहरूले यहाँ होलसेलमा सामान हेर्दैछ, होलसेलमा सामान किन्न लाग्यो रे दाइहरूले।
स्यान्डविचहरू दिने त बर्गरहरू दिने त
पढ्न आउँदैन, पढ्न आउँदैन यहाँ, के के हो के के हो।
पढ्नु पर्दैन।
कफी चिक थुङ्गो र
साइडको गाउँ चाहिँ
क्यापेचिनो चिक थुङ्गो रे, म क्यापे मोचा गरे मोचा चिक
कतै क्याफे
मोजा
के हो नाम पनि के हो के हो, मोका
मोका
मोजा पनि पाउँदो रहेछ रे यहाँ चाहिँ फेरि।
मोका मोका मोका।
मोजितोहरू मोकाहरू भनेर
यहाँ हाम्रो दाइले कसरी पिउने नजानेर गाह्रो भइरहेछ।
भियतनामिस है गाइस, भियतनामिस
के खाएको भाइ?
ठिकै रहेछ यो चाहिँ, दामी रहेछ है।
यो बिचको चाहिँ के हो?
याकामा चाहिँ दामी हुने रहेछ यो।
के भनेर भन न। तेरो त घुम्नुमा त्यो पनि बेलुका बेलुका
यो भुटेको मकै हो कि यो?
लुगरीहरू थोङ्स्यो।
लास्टै गुलियो रहेछ हौ।
अझ कम भयो भने
अझ कम भयो भने भन् भन्दैछ यहाँ।
त्यतिकै आनन्दको दामी
आम्बो ल
के हो कालो ढिँडो जस्तो छ त अन्त,
चक्लेट भनेर बरु यो
कोदोको ढिँडो जस्तो छ त,
केकमा ढिलो ल्याएर
कोदोको ढिँडो। चाहिँ रुममा फर्किँदैछु, यहाँ रात परिसकेछ, 6 बज्यो अहिले रातिको। आजकल चाहिँ छिटै अँध्यारो हुनुभएको कारणले चाहिँ अँध्यारो भइसक्यो। यहाँ बाटोमा चाहिँ पुरै लाइटहरू बालिरहेको छ।